भएको छु र कविताको शीर्षक रहेको छ देशको लागि मर्नु होइन बाँच्नु छ। खुट्टामा चप्पल उल्टो रहन्जेल, खुट्टामा चप्पल उल्टो रहन्जेल हरेकको मन घरको आँगनमा देशको माटोमा रम्ने रहेछ। अनि त्यही चप्पल सुल्टिएपछि मन उल्टिँदो रहेछ। यदि सुल्टो चप्पलसँग उल्टो मन अनि उल्टो चप्पलसँग सुल्टो मन हुने भए हे ईश्वर, म मेरो पाउमा सधैँ सुल्टो चप्पल सजाउन सकूँ। मलाई मेरो देशको लागि मर्नु होइन बाँच्नु छ। तिम्रो म, मेरो म, उसको म मिलेर बनेको हाम्रो म अटाउने एउटा चौतारी बनाउनु छ। हिमाल पहाड तराई, हिमाल पहाड तराई सबैलाई सब मानेर सब भएका सबै वीरका गाथा बिहान चियाको बाफ उडाउँदै पत्रिका पल्टाउँदै उफ भन्नेहरूलाई सिकाउनु छ। मन्दिर मस्जिद गुम्बा घर, मन्दिर मस्जिद गुम्बा गिर्जाघर सबैमा सबै जान पाउँछन् भनेर बिरालोले बाटो काट्दा अर्कोले बाटो नकाटेसम्म समयले नेटो काटेको पत्तो नपाउने पण्डित बालाई सिकाउनु छ। हो, मलाई मेरो देशको लागि मर्नु होइन बाँच्नु छ। पातको पैसाले घडी, पातको पैसाले किनेको घडी, पातको पैसाले घडी किन्ने उमेरमा सबैसँग देशको लागि समय हुँदो रहेछ, तर त्यही पातको पैसालाई कागजको पैसाले बदलेपछि देशको निम्ति कसैसँग समय नहुँदो रहेछ। यदि पातको पैसासँग देश अनि कागजको पैसासँग परदेश हुने भए हे ईश्वर, म आफ्नो हातमा सधैँ पातको पैसाले किनेको घडी सजाउन सकूँ। मलाई मेरो देशको लागि मर्नु होइन बाँच्नु छ। खाडीको तातो बालुवालाई, खाडीको तातो बालुवालाई हिमालको चिसो पानीले भिजाउँदै मेरो देशको अमिलो गुन्द्रुक र गुलियो स्याउ विश्वलाई चखाएर मेरो देशलाई अन्नपूर्ण बनाउनु छ। फ्यासनको नाममा लुगा फटाउनेहरूलाई दाउरा बोक्दा च्यातिएको दौराको मूल्य बताई विश्व सामु फ्यासनको नयाँ नमुना पेश गर्नु छ। फगत कागजित नागरिकतामा नभएर, फगत कागजित नागरिकतामा नभएर मलाई मेरो नाम मेरो देशको हरेक नागरिकको मनमा कोर्नु छ। मलाई मेरो देशको लागि मर्नु होइन बाँच्नु छ। म चाहन्छु मेरो फोक्सोले फेरेको पहिलो सास मेरो फोक्सोले फेर्ने अन्तिम सासको साक्षी बनोस्, जुन यही देशको हुनेछ। मलाई मेरो देशको लागि मर्नु होइन बाँच्नु छ। धन्यवाद।
धन्यवाद सर्जक रमा सुयालज्यूलाई। कविता वाचनका लागि पर्वत निवासी राजेश पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
कविताको शीर्षक रहेको छ प्रिय मित्र आऊ मेरो देश घुम। प्रिय मित्र आऊ मेरो देश घुम। तिम्रा भोका नयनहरूले, तिम्रा भोका नयनहरूले धौलागिरीको काखमा बसेर नीलगिरीलाई आँखा मार्दा, तिम्रा भोका नयनहरूले धौलागिरीको काखमा बसेर नीलगिरीलाई आँखा मार्दा सन्तुष्टिको चयन गर्नेछन्। तिम्रा तिता जिब्राहरू गुन्द्रुकको तातो रस र कोदाको ढिँडोमा महका चाका बन्नेछन्। त्यसैले म भन्छु प्रिय मित्र आऊ मेरो देश घुम। असुरका बेतालहरूमा अतालिएका तिम्रा कानहरू, असुरका बेतालहरूमा अतालिएका तिम्रा कानहरू मन्दिरका घण्टा र कोकिलका धुनहरूमा मोहित हुनेछन्। तिमी आए मात्रै पनि च्यातिएको तन्नाको तराई टालिनेछ, हिमालको चिसो चुलो बालिनेछ, उडेको पहाडको रङ भरिनेछ। त्यसैले म भन्छु प्रिय मित्र, आऊ मेरो देश घुम। तिमी नतर्स सानी र माने लडेको देखेर र नडराऊ धरहरा ढलेको देखेर, यो हाम्रै समस्या हो। जब तिमी आउँछौ तब नेप्टी, चेप्टी, धने, बिर्खे सबैले तिम्रो मुटुसँग एकीकरण गर्नेछन् र भन्नेछन् वसुधैव कुटुम्बकम। त्यसैले म भन्छु प्रिय मित्र, आऊ मेरो देश घुम। मलाई प्रियाका नाममा ताजमहल बनाउनु छैन, मलाई प्रियाका नाममा ताजमहल बनाउनु छैन। मलाई त केवल सगरमाथाको टोपी लगाएर मजुरको नाच नाच्नु छ, नेपाली बनेर बाँच्नु छ। आमाको सिन्दुरले पोतिएको झन्डाको रङ, बाको हड्डीले ठडिएका सीमा स्तम्भहरू बचाउनु छ। त्यसैले म भन्छु प्रिय मित्र, आऊ मेरो देश घुम। धन्यवाद।
हार्दिक धन्यवाद सर्जक राजेश पौडेलज्यूलाई। कविता वाचनलाई एकैछिन रोक्दै।
शासक मात्रै फेरिन्छ हाम्रो नेपालमा, जति शासक फेरिए नि शासन फेरिएन। जनताको शासना जनतालाई छैनन् रासना, सर्व।
मेरो कविताको शीर्षक छ म देश। चोरी औँलाको टुप्पोमा देश राखेर म खोज्न हिँडिरहेको छु देश। चोरी औँलाको टुप्पोमा देश राखेर म खोज्न हिँडिरहेको छु देश। जसरी हिँड्छन् चामल बोकेर भोक मेट्न हिँडेका भोका पेटहरू चामलको दानासम्म। जसरी हिँड्छन् चामल बोकेर भोक मेट्न हिँडेका भोका पेटहरू चामलको दानासम्म। अनाम सभ्यताको पाइला छोएर सम्झँदा त खै कसरी भनौँ कि म देश हुँ भनेर। जहाँ कोरेसोमा मुला कोरिए जसरी टुक्रिए स्पन्दनबाटै कालापानी, लिपुले र लिम्पियाधुरा हुँदा हुँदै विभक्त भए खण्ड खण्डमा मनको माटो र माटोको प्रिय देश। त्यसैले जिन्दगी जोहो गर्न हिँडेका रातो गुराँसका सिन्दुर लुट्नेहरूले नै मलाई देश भन्छन्, आमा भन्छन्, स्वर्ग भन्छन्। मान्छेहरू रातको ताल्चा निन्द्राले खोल्छन् कि दिनमा संसारको ताल्चा आँखाले। मान्छेहरू रातको ताल्चा निन्द्राले खोल्छन् कि दिनमा संसारको ताल्चा आँखाले। तर म टाउको माथि रात, पिठ्यु माथि दिन, मुठीभित्र स्वाधीनता कसेर जुगौँ बिउजिरहेछु। तर म टाउको माथि रात, पिठ्यु माथि दिन, मुठीभित्र स्वाधीनता कसेर जुगौँ बिउजिरहेछु। यी सबै बिर्सदा त खै कसरी भनौँ कि म देश होइन भनेर। जहाँ तराईलाई खोकी र सर्दी लाग्दा हिमालबाट झरेर डाँफे र मुनालले याछा गुम्बा र पाँच औँले पिसेर पिलाउँदछन्। हर दिन सूर्य आँखा मिच्दै मिच्दै सगरमाथाको ढाडमा धाप मारेर फोक्सुन्डोको बेरङ्गी छातीमा चिप्लेटी खेल्दै खेल्दै घर फर्कन्छ साँझमा। कुखुराले किसानको आँगनमा बिहानी खसाली घाम टिप्न जाँदा बयेली धानका बालाले डाक्दछ बुढो किसानलाई। त्यसैले ढुङ्गा रोपेर जमिन उमार, टाउको रोपेर लटरम्म निधार फलाऊ, चिम्नीबाट बालकका एक एक धुवाँ पाठशाला पठाऊ, उक्त धुवामा उहु पदस्थापन गरी किसानका आँसु सुकाऊ। आइमाईका यौवनका लास काट्ने वेश्यालय बन्द गर, मेरो आफ्नै आँगनमा गर सबै सबै गर्न हुने, नगर केही पनि गर्न नहुने कर्म, तर खबरदार खबरदार, आँगन 10 गजा बाहिर कहिल्यै मेरो धुवाँ नउडोस्। धुवाँ उड्नु भनेको तिमीहरू मर्दा आफ्नो शरीरको आयतन ढाक्ने एक टुक्रा जमिन नभेटिनु हो, एक टुक्रा जमिन नभेटिनु हो। धन्यवाद।
श्री जगत उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता वाचनका लागि धनकुटा निवासी सरोज कटवाल उद्दीप्तज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र यस पछाडि
नमस्कार। मेरो कविताको शीर्षक छ नौलो मान्छे। यो हृदयको चौतारीमा नवजात घाम झुल्किएसँगै झुल्किएको छ एउटा नौलो मान्छे। ऊ बजाउँछ सय थरी बाजाहरू, ऊ बजाउँछ सय थरी बाजाहरू, सुनिन्छ मोहक एउटै धुन। ऊ पहिरिन्छ सय थरी पोसाकहरू, ऊ पहिरिन्छ सय थरी पोसाकहरू, देखिन्छ अपनत्वको एउटा बेग्लै रङ। ऊ बोल्छ सय थरी भाषाहरू, बुझिन्छ मानवताको एउटै सङ्केत। बोकेर आँखाको एउटै पेरुङ्गोमा चुच्चा र थेप्चा अनुहारहरू, बगाएर एउटै मुटु नलीको बाटो, कालो र गोरो वर्णपट बेरेर विश्वासको एउटै अङ्गालोमा भीमकाय र जुम्सा कृतिहरू। ऊ चढिरहेको छ समभावको सगरमाथा, ऊ
चढिरहेको छ समभावको सगरमाथा, मेट्दै मेट्दै मनको दूरी, जोड्दै जोड्दै भरोसाको पुल, चेतना र कर्तव्यको खुट्टा टेकेर उभिएको को हो त्यो नौलो मान्छे जसले खोपेको छ छातीमा चन्द्र सूर्यको बिम्ब। उभिएर आफ्नै चिहानमा स्वार्थको डमरू बजाइरहेका अमेरी मान्छेहरूको बगानमा को हो त्यो राजगान्टे जसले काँधमा बोकेको छ यो देशको सिङ्गो नक्सा, बोकेर अनुहारमा संवेगका सबै रङ्गहरू, बोकेर अनुहारमा संवेगका सबै रङ्गहरू, बोलीमा मिठासका सबै शब्दहरू, मुठीमा सत्सङ्कल्पको कसिलो अडान, उमङ्गले फुलिरहेको नौलो मान्छे कतै कतै तपाईँ त होइन, कतै तपाईँ त होइन, जो देख्दामा ठ्याक्कै तपाईँ जस्तै थियो, जो देख्दामा ठ्याक्कै तपाईँ जस्तै थियो। धन्यवाद।
आमन्त्रण गर्दछु।
सम्पूर्णमा नमस्कार। म सविता अधिकारी। मेरो कविताको शीर्षक छ युद्धमा जाँदा। युद्धमा जाँदा धेरै कुरा छुट्न सक्छ युद्धको यात्रामा। बिस्तारै लैजानुहोस् योद्धालाई। छुटाउन सक्छ संयुक्त परिवारको एउटा तस्बिर र देशको झन्डा। बिर्सन सक्छ श्रीमतीलाई फर्केर आउँछु भनी दिएको बाचा। बिर्सन सक्छ आमाको साडी च्यातिए जसरी चेपिएको देशको भौगोलिकता। नघचघच्याई लैजानु, नघचघच्याई लैजानु। उथल पुथल हुन सक्छ कसैको मन र फर्कन पनि सक्छ बीच बाटोबाट नै। बरु बजाइदिनु, बरु बजाइदिनु वीरताका गीतहरू, सुनाइदिनु देश बचाएर आफू स्वतन्त्र भएर बाँचेका योद्धाहरूको कथा, जसले बढाउन सक्छ उनीहरूको आत्मबल। बिर्सिएर पनि नलैजानु सहरको बाटो, बिर्सिएर पनि नलैजानु सहरको बाटो, जहाँ देखिन सक्छन् लापत्ता छोराहरूको खोजीमा हिँडेका आमाहरू, जहाँ देखिन सक्छन् लापत्ता छोराहरूको खोजीमा हिँडेका आमाहरू, देखिन सक्छन् बहिनीको बलात्कारीको तस्बिर लिएर बाटोमा उभिएका मलिन अनुहारहरू, देख्न सक्छ आफ्नै देशभित्रका कयौँ देशहरू, जसले टुटाउन सक्छ उनीहरूभित्रको भरोसा। बरु लिएर जानु सिमानाको बाटो, बरु लिएर जानु सिमानाको बाटो, जहाँ देख्न सक्छन् विदाई गर्न डराइरहेका अङ्गालाहरू र बुझ्न सक्छन् देशको बेरोजगारी। देख्न सक्छन् जङ्गे पिल्लरहरूका वरिपरिका आलो माटो र बुझ्न सक्छन् सीमा अतिक्रमणका विज्ञापनहरू। सीमा पार गर्नुभन्दा पहिले, सीमा पार गर्नुभन्दा पहिले एकपल्ट लैजानु पार्टी कार्यालयको बाटो हुँदै पाँचतारे होटेलसम्म। कतै कतै बन्दुकको नालले खोजिरहेका बैरीहरू यतै कतै डुलिरहेका छन् कि? धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म सुदिका खड्का। आज म हजुरहरूको सामु आफ्नो कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ समय स्वप्न। मेचीदेखि कालीसम्म प्रकृतिले क्रीडा गरिरहेछ हर समय। बैसमा स्वच्छन्द नाचिरहेका डाँफे मुनाल र आँखामा सपनाको बिस्कुन लिएर हिँडिरहेछ मेरो देश। प्रसव व्यथा लागेकी महिलाको क्रन्दन, बलात्कृत युवतीको आँसु, मुगलानतर्फ आँखा बिछ्याएका वृद्धका मौनता, कफिनका तातीहरू, यी दुःखका पहाडहरू जतिसुकै भए पनि भोलिको उज्यालो समयको स्वप्न छ मसँग। भक्ति थापा, बलभद्र र अमर र वीरताको गाथा पढ्यौ, सुन्यौ र स्वयंमा गर्व गर्यौ। मेरो देशले स्वतन्त्रता दिवस मनाउँदैन भन्दा सुन्दा गर्वले छाती ढक्क फुल्थ्यो। वीरगञ्जमा शेर्पा दाइले खोलेको चिया पसल, भोजपुरमा गुप्ता दाइको मिठाई पसल, ओखलढुङ्गामा मिया दाइको चुरा पसलबाट मैले सिकेको हुँ पहिलो पटक मेरो देशको राष्ट्रिय अखण्डता र भावनात्मक एकता। मलाई विश्वास छ, पसिना सिन्चियो भने सुन फल्छ, रगत पोखिँदा मोती बन्छ, तर केही भएन र हुँदैन भने केवल गुनासो मात्रैले केही हुँदैन। म मेरो सपनाको बीज यही सुन्दर धरतीमा उम्रियोस् चाहन्छु। महोदय, आउनुहोस् तपाईँ पनि सपना फल्ने यो सुन्दर देशमा। के तपाईँसँग छ त मसँग जत्तिकै आत्मविश्वास? धन्यवाद।
धन्यवाद सर्जक सुदिका खड्काज्यूलाई। कविता वाचनका लागि
हजुरआमा सुनाउनुहुन्थ्यो, हजुरआमा सुनाउनुहुन्थ्यो, जिजु हजुर युद्धमा होमिएको बेला सन्धि सम्झौतामा मेची कालीको सीमा बाँधिएर देश खुम्चिएपछि माटो च्यातिनुको पीडा। दुईतिर भएपछि घुमेन केवल घरबार, घुम्यो पैतृक पहिचान, बदलियो वीरताको इतिहास। माटो जननी हुन्, माटो जननी हुन्, जन्मदाता जन्मभूमि, भेष भाषा धर्ममा तिमी छौ अझै मातृभूमि उदारिए कहाँ रहन्छ पहिचानको अभिमान, ख्याल राखिस्। यसर्थ भोलिका कर्णधार बालबालिकालाई चिनाउनु छ मातृभूमिका सिमानाहरू, बलिदानपूर्ण पूर्वजको इतिहास, राष्ट्र राष्ट्रियता। आऊ आऊ सूचीकार, कुचीकार, मूर्तिकार, भिन्न धर्म वर्ण जाति पेसा पहिचानका हामी एकै ठाउँमा आत्मीय सद्भाव बाँडेर उभ्यौँ। जोडौँ कपडाका टुक्राहरूमा शान्ति, अहिंसा, ज्ञानको बुद्ध चित्र, ज्योतिर्मय पत्थरका दुई आँखा। समग्र जातिको रगत मिसाएर भरौँ समानताको रङ, बनाऊ साना आँखाका नानीमा शान्त, स्निग्ध, स्वाधीन, स्वाभिमानी नेपालको मानचित्र। पृष्ठभूमिमा रातो रङ छरेर उज्यालो ज्योतिका चन्द्र सूर्य थपेर सिङ्गो आकाशको निलो रङले दुई त्रिकोण जोडिएको ध्वजा बनाऊ र बुद्धको सगरमाथा टेकेर मुस्कुराइरहेका विभेदरहित नारी पुरुषका कलिला हातहरू समाएर स्वाभिमान, स्वतन्त्रता, समानताको अन्तरिक्षमा अनन्त युग नेपाली पहिचानको चन्द्र सूर्य ध्वजा फहराउँ, चन्द्र सूर्य ध्वजा फहराउँ। धन्यवाद। जय नेपाल।
धन्यवाद सर्जक तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूको आगमन भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अर्को कविता वाचनका लागि नुवाकोट निवासी सुरेश बडालज्यूलाई हार्दिक।
हामीले आफ्नै रगत निखारेर भरिदियौँ इन्धन ट्याङ्की। हामीले आफ्नै रगत निखारेर भरिदियौँ इन्धन ट्याङ्की, पसिना तर्काएर फेरिदियौँ मोबिल। तपाईँले आरामदायी सिट चाहिन्छ भन्नुभयो, हामीले छाला उतारेर ओछ्याइदियौँ। उज्यालो हेडलाइट भन्नुभयो, हामीले आँखा निकालेर झुन्याइदियौँ। अब हाम्रै प्राण बोकेर बत्तिँदै भनिदिनुहोस् न गुरुजी, यो गाडी कहाँ जान्छ? घुम्तीहरूमा हर्न बजाउनु होला, ज्येष्ठ नागरिक सिटमा बसेका छन् बुढाबा, बान्ता गर्लान्, नहल्लाउनु होला। पाकेटमारहरू समाउनु होला, दुराचारीहरूबाट जोगाउनु होला। महिला सिटमा बसेकी छिन् बहिनी, ख्याल गर्नुहोला। तपाईँको स्टेरिङमा आफ्नो जीवन राखेका यी मान्छेहरू बोकेर गुरुजी यो गाडी कहाँ जान्छ? बिसाउनेहरूमा भेटिनेछन् पैदल यात्रुहरू जो युगौँदेखि हिँडिरहेछन्, जसका कैयौँ पुस्ताहरू गाडी नचढेरै बिति गए, जसका पुर्खाहरू गाडीबाटै किचिए।
थोरै ठाउँ निकालेर गाडीभित्र लैजानुहोला यी निमुखाहरूलाई जहाँ जान भनेर समाउनु भएको छ तपाईँले स्टेरिङ। यो चोकबाट देब्रे लागेपछि पुग्न सकिन्छ समृद्धिको उत्तराधुनिक गाउँ, दाहिने लागेपछि पुग्न सकिन्छ यही बस पार्क जस्तै आदिम गाउँ। तपाईँ कुन बाटो भएर कुन गन्तव्यमा जाने सोच्दै हुनुहुन्छ? तराईको फाँट भएर पहाडको थुम्को छिचलेपछि हिमालमा टेकिसकेपछि भनिदिनुहोस् न गुरुजी, यो गाडी स्वाभिमानको सगरमाथासम्मै जान्छ। धन्यवाद।
धन्यवाद।
गर्ने कविताको शीर्षक छ हराएको देश। यो मैले अनुष्टुप छन्दमा लेख्ने प्रयास गरेकी छु। सुषमा तिमल्सिना। पुराणहरूले भन्छन् इतिहास कराउँछ, पुराणहरूले भन्छन् इतिहास कराउँछ, नेपाल नामको छुट्टै एउटा उल्लेख्य देश छ। देखेर बेथिति चर्को वर्तमान अतालियो, देखेर बेथिति चर्को वर्तमान अतालियो, हराएको छ वैशिष्ट्य नेपाल नाम शेष छ। उस्तै साँध सिमानाले चौतर्फ घेरिए पनि, उस्तै साँध सिमानाले चौतर्फ घेरिए पनि, उनै चोला उनै फोटा थाङ्नाले बेरिए पनि, आत्मा हराउँदा जस्तो हाल हुन्छ शरीरको, आत्मा हराउँदा जस्तो हाल हुन्छ शरीरको, त्यस्तै थिति भएको छ प्यारो नेपाल देशको। साँच्चै ज्ञानी थियो पहिले उस्तै नै बलियो थियो, साँच्चै ज्ञानी थियो पहिले उस्तै नै बलियो थियो, हार्यो ब्रिटिस साम्राज्य बाल्यो संस्कृतिको दियो। बुद्धको शान्ति सन्देश यहीँबाटै फिजाइयो, बुद्धको शान्ति सन्देश यहीँबाटै फिजाइयो, धर्म संस्कृतिका लागि यो थियो विश्वको मियो। दियो दक्षिणमा वेद बुद्ध दर्शन उत्तर, दियो दक्षिणमा वेद बुद्ध दर्शन उत्तर, उचो शिरली बाँच्यो थिएन अरूको डर। त्यो साख मान सम्मान छैन अहिले कता गयो, त्यो साख मान सम्मान छैन अहिले कता गयो, कठै मुलुक त्यो दिव्य हरायो कि कसो भयो, कठै मुलुक त्यो दिव्य हरायो कि कसो भयो। टोपी सगरमाथाको पहिरेर हाँस्दथ्यो जब, टोपी सगरमाथाको पहिरेर हाँस्दथ्यो जब, संसार लोभले हेर्थ्यो यसको सौन्दर्य वैभव। त्यो साख मान सम्मान त्यस्तो देश कता लुक्यो, त्यो सान मान सम्मान त्यस्तो देश कता लुक्यो, हिसाब खोज मान्छे हो इतिहास कहाँ चुक्यो, हिसाब खोज मान्छे हो इतिहास कहाँ चुक्यो। धन्यवाद।
हार्दिक धन्यवाद सर्जक सुषमा तिमिल्सिनाज्यूलाई। एकछिन यो गीत होइन, आयो नेपाली आयो नेपाली।
घरका भित्ता टाल्न नसकेर, भत्किएका घरका भित्ता टाल्न नसकेर, पसिनाले देशमै मोहर गाल्न नसकेर, माझ घरका ठुल्दाई पनि मुगलान छिरे अरे बुढा भाका बाबुआमा पाल्न नसकेर। नमस्कार, म सुषमा पहाडी ओखलढुङ्गाबाट। मेरो कविताको शीर्षक छ मेरो आँखाको सपना। हिजो आज मेरो आँखाको सपना मस्तिष्कमा डुल्ने गर्छ। सायद यही सपना फक्रिएर लाखौँ युवा युवतीको मस्तिष्क अनि दिलमा फुल्ने गर्छ। मृगतृष्णा बोकेर विदेश पलायन देशका खम्बाहरू, मृगतृष्णा बोकेर विदेश पलायन देशका खम्बाहरू, काठको बाकसमा स्वदेश फर्कँदा जवान श्रीमतीको सिन्दुर पुछिँदा बुढा बाबा र
आँसुमा मेरो सपना लपक्क भिजेको हुन्छ। अनि आँखाहरूबाट सपना छिरेर, अनि आँखाहरूबाट सपना छिरेर फेरि मस्तिष्कमा सैर गर्छ घाम पानीको मिश्रण झैँ। घाम पानीको मिश्रण झैँ आधा हाँसो र आधा आँसुको सप्तरङ्गी इन्द्रेणीमा फेरि सपना मुस्कुराउँछ, सपना बोल्न थाल्छ मस्तिष्कमा। किन छोड्छौ आफ्नै देशको माटो, किन ताक्छौ विदेशको बाटो? त्यो त भुल भुलैयाको संसार हो, दलदले भास र अन्धकार न हो। निस्कँदैनन् कहिले कोही जहाँ छिरेपछि आत्मविश्वास।